अब यो खोलामा फैलाउनुको लागि रहेछ है खासमा।
फाल्टो खोलाबाट लिएर राखेको माछा यो चाहिँ।
दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12। रमित डाँडाबाट चाहिँ तपाईँहरूलाई हाम्रो गाउँको भ्यू देखाउने छु। धुमा गाउँ कस्तो छ भनेर देखाउनु छु। अनि हामी चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ आज।
अरे निक्लिन्छ त ल ल त, ए अर्कोमा आयो, अर्कोमा आयो, अर्कोमा आयो, अर्कोमा आयो। यो अलिक ठुलो निक्ल्यो, चारवटा भइसक्यो एकैछिन होला साथीहरू हाम्रो।
फोटा।
अर्कोमा आयो, ए अर्कोमा आयो, ए ओ भाइ, ए पाँचवटा लस गरे। ए
गएर छिरेर झर्नुपर्छ हामी चाहिँ, यहाँनिर पुग्नुपर्छ, यहाँनिर यो घरमा पुग्नुपर्ने हो। सो गाइज धुमा गाउँ यस्तो छ, देखिहाल्नु भयो होला। मेरो 20 मिनटभित्रमा दगो पानी सुवा भयो, यसरी पानी सुकाइसक्यौँ। साथीहरू हाम्रो चाहिँ पाहा मार्नुको लागि यहाँ चढाउँदैछौँ। अब डोरबाट चाहिँ हामी पानी कटाउनेछौँ। माथि मामाले चट्ट झिक्नुभयो होइन, एउटा मन पा भेटिसक्यौँ, अलिक सानो सानो रहेछ पोथी। गाइज हाम्रो स्टार्टिङ पा पकाड्नु लिँदा चाहिँ हेर्नुहोस् गाउँको ठाउँ, हाम्रो धुमा गाउँ।
पाको बच्चा जस्तो हुन्छ साथीहरू है। यहाँ हाम्रो माछा पनि छ, असला माछा है। यो पनि बिउ राखेको हो, बिउको लागि छोडेको, पहिले छोड्नु भएको हो, अर्को खोलाबाट लिएर पक्रेर।
गुड मर्निङ अनि नमस्ते भन्दै फेरि पनि नयाँ भिडियो र नयाँ दिन र नयाँ ठाउँको साथ तपाईँहरूसँग उपस्थित भइसकेको छु। मेरो नाम चाहिँ सरोज हो। सो अनि हाम्रो चाहिँ बर्खे बनाउनु थियो र बर्खेको चाहिँ अब घोचाहरू मकिसकेको छ, निकै साल भयो नि त नफेरेको पनि। अनि हामी चाहिँ घोचा काट्नु थियो र यसरी जङ्गल लाग्छ मैले चाहिँ र घोचा काट्यौँ। दुईजना, एकजना उसले एउटा बोकिरहेको छ अनि म पछाडि पछाडि भिडियो गर्दै। सो हामी चाहिँ अब यहाँबाट प्रत्येक रमिते डाँडामा बिसाउँछौँ। रमिते डाँडाबाट चाहिँ तपाईँहरूलाई हाम्रो गाउँको भ्यू देखाउनेछौँ। धुमा गाउँ कस्तो छ भनेर देखाउनेछौँ। सो हामीले जङ्गलभित्र दुईवटा फाल्टो पनि काट्न काटेको छौँ र त्यो चाहिँ भरे लाने भनेर छोडेको। सो त्यो भन्दै दिउँसो चाहिँ हामी फेरि जङ्गल जाँदै लिएर पनि आउने प्लान छ एकवटा। अनि मेन गरी चाहिँ अब हामी घर पुगेर खोला जानुपर्ने छ आज चाहिँ। सो आज पनि मन पा पकाड्नु जानुपर्ने साथीहरू। अनि हामी चलन म अनि तल भाइ उमेश मामा हुन्छ मलाई सायद चारजना लगभग हुन्छौँ। र आज चाहिँ हामी ठुलढुङ्गातर्फ जानेछौँ। आज हामी हेरौँ कि कति पा मरिन्छ होइन। एकदम दबाईको स्वरूप हो त्यो चाहिँ। आज के बार, मङ्गलबार पनि पऱ्यो होइन। रमिते डाँडा भिरियापरतिर हो, आइपुग्न आँट्यौँ। आया कात गलो मेरो, अलिक छिटो कुद्नुपर्ने हुन्छ, कात दुख्यो छिटैन हिजो फाल्दै माथि हो टक्क हामी राख्यौँ। हामी जानुपर्ने बाटो त हो, यसरी जानेछौँ। अझै लाग्छ पुग्नु, स्यासा भयो स्यासा भयो साथीहरू, सास बढेको मेरो यार। सो गाइस अब चाहिँ हामी रमी डाँडामा है टक्क हाम्रो लाउडे अगाडि पुगिसक्यो, म पछाडि छु। सो गाइस यस्तै छ हाम्रो चाहिँ। यो देखेको डाँडाहरू, यो घाम देखिछ यहाँ, यो देखेको डाँडाहरूको उतापट्टि चाहिँ टेम्के होइन, टेम्के बजार। सो यत्रो यत्रो पाखाले छेकेको छ। र हाम्रो यहाँ चाहिँ घरतिर घाम आइपुग्नु 9:30, 9 बजीभन्दा अगाडि चाहिँ आउँदैन नै। ल साथीहरू हाम्रो धुमा गाउँ यस्तो छ। ल हेर्नुहोस् गाउँको ठाउँ, हाम्रो धुमा गाउँ। देखेको यो खोल्चा हो, यो हरियो हरियो ठुल्ठुलो गाछ भएको, यो चाहिँ नेभाराको बोट हो, नेभारा गोगुन। अनि हाम्रो यो तलको यो भनेको चुरुम्बे भिर, मभिर, त्यो मभिरभन्दा पनि धेरै माथि छु मैले चाहिँ। यस्तो छ। हामी पुग्नुपर्ने भनेको चाहिँ यो कुइनाटो हुँदै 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 पल्लो गएर छिरेर झर्नुपर्छ हामी चाहिँ, यहाँनिर पुग्नुपर्छ, यहाँनिर यो घरमा पुग्नुपर्ने हो। मुनिको नजरा पनि देखाइदिएँ मैले तपाईँलाई। यस्तो छ है रमिते डाँडाको भिर। सो यहाँबाट झऱ्यो भने चाहिँ पुग्छ होला सायद, त्यो तलको रुखतिर अल्झ्यो भने अल्झ्यो, अल्झेन भने तल त्यो निलो टेन्ट छ, त्यो चाहिँ हाम्रो भाइको सुँगुर फार्म हो, लगभग त्यता पुगिन्छ।
त्यो मान्छे कहाँ छ?
हँ
त्यो मान्छे कहाँ छ?
ऊ यहाँ ऊ देख्यो, ऊ हिँड्दैछ घर पछाडि
घर केमा? ए ड्रेस त फेरि त्यही हो नि त फेरि।
चट्ट पारेर। सो गाइज हामी चाहिँ एकछिन यहाँ बिसाउनेछौँ, त्यसपछि जानेछौँ एकैचोटि घरतिर, अनि टक्क रेडी हुने, रेडी भएर चाहिँ फेरि झर्दैछौँ हामी तलतिर मामाहरूकोतिर। सबै झ्यास लागेछ झुसे झुस। ओके हामी फेरि भेट्नेछौँ एकछिनमा, टक्क खोला जाने बेला भेट्नेछौँ अब चाहिँ हामी। सो गाइज हामी चाहिँ अहिले घरमा झरेर पनि दाउरा घोचा सोचा राख्यौँ घरमा, अनि खानासाना खाएर अहिले चाहिँ हामी यहाँ तल झर्छौँ बागचलेमा। यसरी बोक्दै जाँदै हुन्छ हाम्रो मामा र जलनले। सो मामा अलिक पछाडि रहेका र यस्तो छ चट्ट पारेर। ल गाइस हामी डल्लेढुङ्गा खोलातिर टेकिसकिएको छ। अब पा पनि मारेको देखाउने छौँ हामीले। कुलो यसरी बनाएर लगाउनु पर्छ अहिले चाहिँ, त अलैँचीतिर होला। खै कहाँ हो? ऊ माथिको छाँगा। सो गाइस देख्दै हुन्छ होला आजको पा हन्टिङ थुन्न खोलाको है यो त्यहाँ हुनेछ चट्ट पारेर।
सुन्न खोला।
ल गाइस अब हामी छाँगातिरै भेटौँ है। ल है साथीहरू हाम्रो चाहिँ पा मार्नुको लागि यहाँ चढाउँदैछौँ। अब डुँडबाट चाहिँ हामी पानी कटाउनेछौँ। माथि हाम्रो ज्वाइँले तान्नुहुन्छ। ल ल
बिस्तारै सरल।
सानो सानो जिउ भए पनि हाम्रो चाहिँ डह्रो हुनुहुन्छ है।
अब
अहिले चाहिँ हामी आइसकेको छु माथि, म माथि चढिसकेँ। त्यो हाम्रो पाइपहरू चाहिँ यता हुँदैछ। ओइ झन्डै झर हौ। हाम्रो एउटा डुँड एउटा पाइप लगायत। यसले चाहिँ दहको पानी तान्नु कि के गर्नु
हजुर, अर्को पनि छ, अर्को पनि माथिबाट एउटा, एउटा यहाँबाट।
छोडेँ मैले, लडिन्छ है। साथीहरू पानी हाम्रो धेरै घटिसकेको छ अहिले चाहिँ। र म पाएको बच्चा चाहिँ देखाउँछु तपाईँहरूलाई।
गाईहरू पानी
गाईहरू
निधाएको नाटक गरौँ न।
हाम्रो चाहिँ यहाँ मजाक गर्नुहुन्छ अलिअलि होइन, चट्ट।
पछाडि त गाई छ नि त पानीमा।
गाइस पाएको बच्चा चाहिँ यस्तो हुन्छ।
एक निन्द्रा सुतेर उठिसक्यो अझै सुकेको रहेनछ त पानी त।
ल हेर्नुहोस् यहाँ है,
तर खतरा तान्यो यार।
पाएको जस्तो हुन्छ। ऊ त्यो त हुँदै धेरै बाक्लो छ पाएको बच्चा साथीहरू। यहाँ देखिन्छ,
हजुर
यहाँ छ एउटा बच्चा है, यहाँ तलतिर पनि छ, तलतिर पनि छ, यहाँ तल पनि छ। ए यो त बच्चा त कति कति एक कचो ऊ माछा आयो तान्छ है पाइपले।
माछा माछा ओइ एउटा रहेछ
अघि तै देखेको होला मैले त्यहाँ।
माछा सिधै जान्छ यार तल थाहा भइसक्यो। तल गयो भने तल अर्को छ नि के माछा त्यहाँ तर कुलो कुलो जान्छ नि त। ए हो कुलोमा हाल्दै।
कुल्लै कुल्लै यो त घरै पुग्छ मामा, अलैँची बारीतिर। यसरी तान्दैछ हामीले। कहाँ छ हाम्रो पाइपको मुख? त तल छ। यसरी चाहिँ पा मारिँदैछ आजको दिनमा हामीले।
के को
माछा मोटै थियो थिएन त।
यस्तो पसेको छ यस्तो आकाशतिर कोर्दैछ नि त उँभो। अलिकति साह्रो हुँ।
लगाची एउटा मामाले चट्ट झिक्नुभयो होइन। एउटा मन पा भेटिसक्यौँ, अलि सानो सानो रहेछ पोथी।
पानी तानो आउनु
गाइज हाम्रो स्टार्टिङ पा पकाड्नु लिँदा चाहिँ ल भाले पोथी परेछ त पोथी।
भाले। ओइ माछा त यहाँ आउँछ।
कुनाको आयो भने आयो कि
भाले रहेछ भाइ।
भाले हो।
अर्को मसिनो हुन्छ क्या यो पाहा त।
ओहो गाइज, ओ गाइज अर्को पनि ल है आयो अर्को नि लिनु त, दुइटा है दुइटा है, टुटा है टुटा टुटा पा टुटा।
टुटा टुटा भयो टुटा। अर्को
ए लस्कर ए तिनवटा निक्ल्यो, लस्करै निक्लिन्छ त ल ल त।
बादमा
ए अर्कोमा आयो, अर्कोमा आयो, अर्कोमा आयो, अर्कोमा आयो, यो अलि ठुलो निक्ल्यो, चारवटा भइसक्यो एकैछिन होला साथीहरू हाम्रो।
फोटा फोटा
अर्कोमा आयो, ए अर्कोमा आयो, ए ओ भाइ ए पाँचवटा लस्कर। ए नछोडौँ न नछोडौँ, कता गयो?
एकछिन
ए यो पकाडे
एकछिन रोकौँ न यार पा चाहिँ।
पाँचवटा लस्करै निक्ल्यो यार। यहाँ हाम्रो घोच्नु जाँदैछ, हाम्रो मुसमाले घोच्दै हुन्छ, अझै निक्लिन्छ साथीहरू यहाँ,
कतिवटा?
यहाँ चाहिँ
अझै छ अझै छ लु।
सिक्सटा
कतिवटा भयो?
पाँचवटा भयो। बाँधौँ है त्यसलाई,
पाँचवटा। ल साथीहरू पा हाम्रो स्टार्ट भयो।
माछाले
झर्दैन त।
मेरो त भ्याएको के है गाइड
ल नभएको चाहिँ नभएको।
पक्र त हातभरि बनाइदियो नि त मान्छेले दिएको दिएको गरेर।
ल हामीले बान्ने यहाँ तयार हुँदैछ है।
यहाँ के हो पाप उकम छ यहाँ लाउँदा एउटा
ल ल ल ल
दुइटै एउटा नि फेरि ठाउँ पारेर गइहाल्छ नि। खुट्टा
छिर्छ है, तान्छ है तान्छ।
गोली हान्ने लाठी
पाहा त कति छ कति दुलोमा जान्छ,
चाहिँ पा हाम्रो मामाले घोचे घोचे हुनुहुन्छ, निकाल्नु निकाल्नु, निक्लिँदैन है जब्बर।
निक्लिँदैन है।
ऊ आयो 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 गाइस आयो है,
आयो खोइ आयो,
अर्को सिक्सटा भयो मन पा तर मन
छवटा ल छवटा है, अर्को मनपा छवटा, अलि सानो सानो मरिचे पा पऱ्यो के हो। सो गाइस छवटा निक्लिसक्यो हाम्रो एउटै दुलोबाट।
धर धर धर।
निक्ली निक्ली
उन्नु चाहिँ उन्दिनु, घाउ चाहिँ नबनाउनु पऱ्यो कि।
अन्त फकाउँदै निकाल्नु न मामा, फकाउँदै फकाउँदै।
यहाँ पनि छ कि फकाउँदैछु,
ए बाबु आइज बाबु आइज भन्दै
छेउ छेउ चाहिँ लडिझरिहाल्छ।
अलि भित्र हेरेर बसेको चाहिँ भित्रै होइन जबर। यस्तो छ यहाँ कुना भित्रै, यस्तो छ यहाँ घोच्दै हुन्छ मामाले, यस्तो भित्रपट्टि फुच्ची छ।
यहाँ छ कि, यहाँ छ एउटा।
म फ्लास गरेर बस्छु ल। सदस्य गाई चाहिँ भाले पो थियो, त्यो भाले, यो पनि भाले हो
भाले यहाँ साथीहरू हामीले माछा लगाएको थियौँ खोलामा, अहिले यति धेरै भइसकेको रहेछ। यहाँ छ अनि तपाईँहरूलाई अरू पनि देखाइदिन्छु ल।
ल त,
यहाँ छ यी
यो पनि भाले नि हो। यो चाहिँ असला यो पालेको हो, यो अर्को
अब यो खोलामा फैलाउनुको लागि हो कि खासमा।
फाल्टो खोलाबाट लिएर राखेको माछा यो चाहिँ भएको। अर्को छैन, उता छिर्यो कि हो पऱ्यो।
यति है साथीहरू चारवटा।
ल अहिले चाहिँ चारवटा मात्रै छ, सायद कुरतिर हुनसक्छ अरू। पोथी चाहिँ छ कि छैन भने चेक गर्छौँ हामीले।
यहाँ त झन् छ है क्या उता
त्यहाँ पाहा पनि छिरेको छ एउटा चाहिँ त्यहाँ,
पाहा छ त्यता।
अँ एउटा छिरेको छ।
यो खोकिने हेर्नु जाउँ है त।
साथीहरू माछा है असला हामीले चाहिँ यसलाई यहीँ छोड्दैछौँ। यो असला माछालाई चाहिँ हामीले ए साथीहरू होइन।
होइन पहिला हेर्नुपर्छ माथि।
अनि यो चाहिँ हो पाहाको बच्चा है, पाहाको बच्चा
हामी यस्ता खालका छौँ कि माछा पनि हामी खाँदैनौँ के। खास भन्दा चाहिँ हामी यो माछा चाहिँ खाँदैनौँ के।
सिरिप। यहाँ आऊ त, यहाँ आऊ न। यो पाहाको बच्चा हातमा थाप त थाप त,
किन यो
यहाँ फोटो खिच्नु पऱ्यो।
पछाडि राम्रो निकालिदिन्छु यसको त म अहिले।
गाई चाहिँ पाहाको बच्चा, यो चाहिँ पाहाको बच्चा यहाँ हेर्नु है। ए कता कता गयो?
खै खै ल ल ल भयो भयो, छोड्दै पानी झर्दै।
ए पाहाको बच्चा लु खै त है
यस्तो छ पाहाको बच्चा, यस्तो हुन्छ। अनि यो चाहिँ हाम्रो भुप्पु माछाहरू हो यी।
लगाएको।
ल
अब चाहिँ माथि पानी झर्छ, सो यहाँबाट निक्लिनुपर्छ हामी चाहिँ। केही छ यहाँ खुकुरी खोइ?
बाहिर छ।
ल बागुमै पानी आउँछ। अब यहाँ हामीले निकाल्यौँ 11 पिस मछली, ए मछली अरे पा। ए ल अब माथिबाट पानी झर्छ साथीहरू, त्यो त अब भर्नुपर्छ। ओइ छोड है, छोड त्यहाँ छोड न, ढुङ्गा झर्छ कहिले।
ओइ ढुङ्गा नझार, माछा हालिदिएको छ। माछा झरेर आइज नि।
हाम्रो जोइनले अब यहाँबाट खोल्दै हुनुहुन्छ पानी।
अब यहाँबाट हामी तलतिर जानेछौँ, तल्लो खोला, ए तल्लो दहतिर। ल है माछा रमायो, अब पानी आयो। उमेश मामा यहाँ जाँदै हुन्छ, त्यहाँ पनि दह छ कि के हो? त्यहाँ दह छ है, त्यहाँ पनि दह छ कि के हो? अब त्यहाँतिर निक्लिनेछौँ हामी चाहिँ साथीहरू। ल अब अर्को दहतिर भेटौँ है त गाइस। खै उप पा पक्रेर च्याप्पोसँगले यतापट्टि दहपट्टि,
यो त
यो दहको पालो यही दहमा खिचिदिउँ न। ल अब हामी माथितिर जानेछौँ। ओके,
माछा छ यहाँ फेरि।
माछा हो।
हो
माथिल्लोमा लगाइदिनुहोस् कोक्रो।
यहाँ माछा छ भन्ने छ जस्तो छ यहाँनिर। निक्ल्यो हो माछा हो। ए ला गयो
माछा भएको फेरि भागिगयो नि।
हो रहेछ असल।
म त फेरि माछै पक्रिन जान्ने यार।
जाँचो चेटमा कसरी निकाल्ने?
गोचुम मामा हल्लाएर त्यसलाई।
माथि लगेर लग्यो।
माछा माछा माछा
ए भाले कि पोथी हो तँ?
खोइ देखेको छैन।
हे हेरौँ त,
यहाँ भेट्यो अरे पोथी।
पोथी रहेछ, माथि भाले छ, लगिदिउँ त ल।
ए
ल कहाँ दुला बसिरहेको छ भन्नु।
यसको त पुछारै गएछ।
चाहिँ हामी यहाँ अघि भर्खर मारेकोलाई छोडिदिन्छौँ है, त्यहाँ एउटा मात्रै भएको छ माछा। यो पोथी अघिको भाले पोथी राख्नुपर्छ नि त। ल
ठाउँ हुँदैन त, अलिक दह्रो बनाउनु पर्छ
यस माछा चाहिँ अलिअलि फैलेको रहेछ है।
निक्ल्यो,
एउटा हात लाउ त छिङ्गु बाउ र पाहा यतापट्टि पाहा
कुनै
यता क्या त्यो माछा पक्रेको छ भने
हो कुट्छ क्या त्यो।
यहाँ खोजिरहेको छौँ।
कि दाजुले पा भनेर माछा खोज्ने
निक्ल्यो मामा।
है
कत्रो कत्रो छ हौ।
ए
ए
त्यो ल्याउ त।
माथिको जत्रो जोडी रहेछ। ल साथीहरू अर्को निक्ल्यो। ल यहाँ माछा सँगसँगै पा पनि बसिरहेको रहेछ। माछा चाहिँ माथिमा हालिदियौँ हामीले। अब हामी तलतिर जानेछौँ, तल्लो दहमा फेरि।
यतैतिर पा रहेछ त होइन कि हामी चाहिँ टाढा टाढा हुँदैन।
ल गाइज अब तलतिर भेटौँ फेरि। ल गाइज आजको हाम्रो पा हन्टिङ यहीँसम्म सकिसक्यो होइन।
सकिसकेको छ, लाग्यो है अब लाग्यो।
र पा पनि यति भयो। कतिवटा छ? 13 14वटा भयो,
14-15वटा
14 15 लगभग 15वटा भनौँ न, टक्क 15वटा गन्छु ल।
ल जाउँ ल।
2टा 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा 9वटा 10वटा 11 12 13 14 15, धेरै छ क्या 15वटामा त, 13वटा जस्तो रहेछ।
हुन्छ 15वटा होला भाइ।
15वटा ल 15वटा राख्नु। सो गाइस आज चाहिँ हाम्रो 15वटा शिकार गरियो मन पाएको। अनि अब चाहिँ हामी लाग्नेछ उकालोतिर। हाम्रो
अब पाइप तान्दै फेरि साथीहरू
जहिले पनि पाइप तान्दै हिँड्दै हुन्छ, म चाहिँ खुकुरी र यो सामानहरू बोक्नु पऱ्यो होइन, सट्ट पारेर। सो गाइस आजको भिडियो एकदम रमाइलो भयो होइन, पानी कटाएर। सो हामीले माछाहरू पनि भेटेको थियौँ, तर माछाहरू चाहिँ एक साल अगाडितिर हाम्रो ज्वाइँ मामाहरूले लगाउनु भएको रहेछ, भाइ मामाहरूले त्यहाँनिर खोलामा। अनि माछा चाहिँ निकै मोटो मोटो भएछ, भिडियोमा देख्न सक्नु होला माछाहरू पनि। त्यो माछाहरू चाहिँ हामीले केही गरेनौँ, त्यही दहमै छोडिदिएको छौँ। बच्चा काटोस् भनेर अझै फैलोस् भनेर चाहिँ गरेको छौँ। ए छोडिरहेको छौँ। ठुलढुङ्गा, ए डलढुङ्गा, ठुलढुङ्गा पो, ठुलढुङ्गा, रूप्पा खोला ठुलढुङ्गा। ल अब चाहिँ हामी घर लाग्यौँ है साथीहरू। जाडो जाडो पनि हुँदैछ, बेलुका भइसक्यो नि त, लगभग 4 बज्यो होला अब त। यसरी पाइप दुःख, पा मार्नुको लागि दुःख लाग्छ यसको टुप्पाले मलाई।
जाडो भइरहेको बेला फेरि फाक्क लाग्यो भने त। ओके गाइज, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला सबैजनाले। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब र लाइक सेयर पनि गर्नु होला होइन।
यहाँ घोचा लिएर आउँदैछु हौ।
कसलाई मनपर्छ, को कोले चिन्नुहुन्छ मन पा चिन्नु हुनेले कमेन्ट पनि गर्नु होला।
बुलडोजर। कहाँ हो?
ओके, आजको लागि यहीँसम्म।
हाम्रोतिर?
म चाहिँ मेरो भिडियो डल्लो ढुङ्गामा, ठुलो ढुङ्गामा, सरी खाली ढुङ्गा बिर्सिन्छु म, ठुलो ढुङ्गामै इन गर्दैछु। ओके गाइज, फेरि भेटौँला नयाँ दिन, नयाँ भिडियो र नयाँ ठाउँ लिएर नै आउनेछु। आजको लागि चाहिँ बाई बाई।